नेपालको विद्युत क्षेत्रको विकासमा अहिले पनि निजी क्षेत्रको ठूलो संलग्नता अझै आवश्यक छ, यसलाई हामीले अगाडि बढाउनुपर्छ। यही सोचका साथमा मैले मेरो आफ्ना, म र मेरो साथीहरूले हामीले संशोधनको कुरालाई अगाडि सारेका छौँ। म छोटकरीमा मात्रै यो विषयमा राख्छु। त्यसै मैले सुरुमै प्रश्न बनाउन चाहेको कि निजी क्षेत्रकोलाई अझै थप फराकिलो बनाउनुपर्छ, अझ थप ठाउँ दिनुपर्छ भन्ने मेरो संशोधनको बुँदाहरूमा स्पष्ट छ। त्यसैले म यसलाई सुरुमै प्रश्न बनाउन चाहन्छु कि मैले यसलाई नलुकाइकन कि यो सन्दर्भमा चाहिँ हामीहरूले यसलाई थप बलियो बनाएर लिएर जानुपर्छ भन्ने नै मेरो संशोधनको आशय छ। स्थानीय तहलाई हामीले 5 मेगावाटसम्मको दिने कुरा चाहिँ आजको दिनमा यो उपयुक्त हुँदैन। त्यसैले यो एक गर्ने कि भन्ने खालको छलफल पनि हो, तर मैले यहाँ आफ्नो प्रस्तावमा, संशोधनको प्रस्तावमा 3 मेगावाटसम्मको जडित क्षमताको विद्युत आयोजनाको हकमा स्थानीय तह त्यहाँसम्म भयो भने चाहिँ अलिकति औचित्यपूर्ण हुन्छ कि भन्ने ढङ्गबाट यसलाई यहाँभित्र प्रस्तुत गरेको छु। यस पछाडि मान्य सभामुखज्यू, यस पछाडिको यो उपदफा 3 पछि उपदफा 4 थप्ने भनेर दफा 4मा खास गरिकन यो ग्रामीण तथा दुर्गम क्षेत्रमा सामुदायिक संस्था वा लघु जलविद्युत उपभोक्ता संस्था मार्फत सामुदायिक विद्युतीकरणको कुरालाई पूर्ण रूपमा बन्द नगरौँ, यसलाई केही ठाउँ राखिरहौँ भन्ने यसको आशय हो। यस पछाडि यो नेपाल सरकार वा नेपाल सरकारको 51% वा सोभन्दा बढी स्वामित्व भएको सन्दर्भमा चाहिँ हामीले यो खालको विद्युत आयोजनामा चाहिँ प्रतिस्पर्धा गर्नु नपर्ने भनेर भन्यौँ। प्रतिस्पर्धा गरेर हेरौँ न, नेपाल सरकारले राम्रो आयोजना भनेर भनिएको छुट्याएको जुन आयोजना छ त्यो आयोजनाको सन्दर्भमा पनि प्रतिस्पर्धा गरौँ। त्यो प्रतिस्पर्धा गर्दै गर्दाखेरि चाहिँ नेपाल सरकारको तोकेको निकायभन्दा पनि अझै बढी चाहिँ सस्तोमा हाम्रो आयोजना बन्न सक्छ कि, त्योभन्दा बढी लाभ हामीले प्राप्त गर्न सक्ने अवस्था बन्छ कि, यो सन्दर्भमा चाहिँ प्रतिस्पर्धै गर्नु नपर्ने कुराले हामीले केही आयोजनाहरूमा प्रतिस्पर्धै गर्नु नपर्ने भनेर त्यसलाई बनाएर अनि त्यसको आधारमा अहिले जुन नाफाको हिसाब गर्छौँ वा चाहिँ लागतको हिसाब गर्छौँ त्यो आफैमा कतिको ऱ्यासनल छ भन्ने कुरा मैले योसँग जोडेर उठाउन खोजेको विषय हो।